हास्य कलाकार जितु नेपाल यानि कि मुन्द्रे आउनु भएको छ। मुन्द्रेको नाममा हाम्रा भक्तहरूले ताली हिलाउनु भएको छ।
हरि हरि। अब मुन्द्रे पण्डितको पालो हो त।
बहुतै चर्चित हास्य कलाकार जितु नेपाल यानि कि मुन्द्रे।
नमस्कार, प्रणाम हजुरहरूलाई। यतापट्टि त देखिँदै देखिँदै उन्ताको म होचो मान्छे, त्यहाँमाथि यति धेरै ठुलो स्टेज, यतिको त बरु उतै बोले भए नि हुन्थ्यो भने जस्तो लाग्ला, त्यतापट्टिकालाई रेडियो सुने जस्तो लाग्ला। म यहीँ छु है हजुर, यतै बोलेको। यतापट्टि नमस्ते आराम हजुर, त्यता आउँ। सबैभन्दा पहिले त मलाई पनि धेरै पछि बाजा बजाएको, त्यो पनि पोखरेली दिदीबहिनी आमा माइजू काकीहरूले बाजा बजाउनु भयो। गाडीबाट झरेँ, हामी त फुत्त मेला महोत्सवमा गएर हँसाइराखेको मान्छे यसरी बाजा बजाउलान् जस्तो लागेको थिएन। झर्ने बित्तिकै यही रहेछ केटो भनेर बाजा बजाएको। म पनि बाजा बजिया ताला दायाँ बायाँ हेरेर भुइँ हेर्दै नहेरिकन हिँडेको खुट्टो फुत्तै। ए हजुर, हजुरहरूका बाजा त माने मैले। घरमा बुढाले निउ खोज्यो भने पनि एकचोटि दमा ठौद्यो भने थर्किन्छन्। ल हेर्नुहोस् त, महिला पछि परे, महिलालाई हेपे, महिलालाई पेले, महिलालाई पेले, अधिकार चाहियो। यी यसरी बाजा बजाउनु पर्यो नि, अनि पाइन्छ नि पैसा। अहिले पुरुष हेरे हेरे महिलाले पैसा कमाए कमाई। बधाई छ हजुरहरूलाई, हार्दिक नमन छ। मैले काठमाडौँको नौमती बाजालाई मुन्द्रे कमेडी क्लबमा ल्याएको थिएँ। म आज यो पवित्र स्थानबाट घोषणा गर्छु, यदि मैले मुन्द्रे कमेडी क्लब फेरि गरेँ भने हजुरहरूको बाजाबाट सुरुवात गर्छु। यी सुन्दाखेरि त घर नजाउँ नजाउँ जस्तो, यतै बसौँ बसौँ जस्तो, नाचिरहँ जस्तो, त राम्रा आइरहेछ भगवान्को कथा जान्न म त भनौँ जस्तो छैन। यस्तै जो भगवानका शरणमा लागे उहाँका प्रवचन सुनेर उहाँले गरेको महायज्ञका प्रवचन सुन्दा त मान्छे त्यसै राम्रो हुन्छ, पोजिटिभ सकारात्मक विचार आउँछ, धर्मात्मी हुन्छ भने उहाँ त सधैँ बिहान उठे नि धर्म, बेलुका उठे नि धर्म, भागवतको भागवतै भनेपछि त हाम्रा देउता त उहीँ होइन त। लु एकचोटि जोरदार ताली बजाइदिउँ, परेको मुन्द्रेले बेहोर्यो। हरि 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 सधैँभरि हरि ओम तत्सत विष्णु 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 विष्णु। भ्रष्टाचारी र देश नबनाउने घुसखानीलाई फेरि मुन्द्रेले महायज्ञमा गएर सोत्तर बनाएको छ भन्लान्। फेरि आजभोलि धेरै बोल्नु हुँदैन, धेरै बोलेको थोरै आउँछ, त्यही थोरैले काण्ड पुर्याउँछ। अब एउटा सानो मुन्द्रे पुराण यहाँहरूलाई सुनाउन चाहन्छु। हरि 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 मुन्द्रे पण्डितका तर्फबाट। माफ है हजुर यो रमाइलोको लागि। हरि ए हजुर, के हजुर, ए म त के के दिन लाग्नु हो भने भिजिटिङ कार्ड दिनुभएछ, धन्यवाद छ हजुर। बसिरहनु भएको थियो, यसो नेपाल नगरीको याद गर्न लाग्नुभएछ। आफ्ना सखी बलराम भाइलाई सोध्नु भएछ, नेपाल नगरी कस्तो भयो, के भयो, कता गयो, वृन्दावनमा के कसो भइरहेको छ, सविस्तार वर्णन गर भन्दाखेरि बलराम भर्खरै नेपाल आउनुभएछ। घुमिफिरी जाँदाखेरि श्रीकृष्ण भगवानले नेपालमा के छ भन्दा बलराम भन्नुहुन्छ, नेपालमा के हुनु हजुर, सबको हातमा मोबाइल छ, साथमा कोही छैन। हरिहरि हातमा मोबाइल छ, साथमा कोही छैन, छोराछोरी विदेश छन्, बुढो आउँछ आउँदैन भर छैन, बुढा आउँछन् आउँदैन भर छैन, सबैका घर घरमा मोबाइल छ, फेसबुक छ, टिकटकको कुरो गरी साध्यै छैन। हरे जति हेरे नि नसिद्धिने, 3 दिन 3 रात आउँदा पनि आइरहने, दोहोरिँदै नरोदिने, नासे पनि हुने, नाचे पनि हुने, रोए पनि हुने, कराए पनि हुने, आफ्ना बुढीसँग बनाए पनि हुने, अर्काका बुढीसँग बनाए पनि हुने, तालमा गएर बनाए पनि हुने, खोलामा गएर बनाए पनि हुने। हे हरि, यस्ता टिकटक भन्ने जिनिसले नेपाल नगरीका गोपिनीहरू सबै अहिले त छैनन् नि कृष्ण भगवान पहिलेका जस्ता। श्रीकृष्ण भगवान भन्नुहुन्छ अहिलेका गोपिनीहरू के लुगा त्यस्ता सारी लगाएर नाच्दैनन् बलराम भनेर सोध्नुहुन्छ। सारी लाउँछन्, तिज आउँदा लाउँछन्, सप्ताह मायकेमा जाँदा लाउँछन्, पछि त हाफ हाफ छोटा छोटा लाउँछन् हरिहरि भनेर सविस्तार वर्णन गर्नुहुन्छ। अनि श्रीकृष्ण भगवानले सोध्नुहुन्छ अरू नेपाल नगरीको के रहेछ त, त्यहाँका नेता कस्ता भएछन्, के गर्दा रहेछन् भनेर सोद्धा प्रचण्डेश्वर अहिले तानु परेका छन्, ओलेश्वर पनि अहिले मक्ख छन्। एक दिन के भएछ भने कृष्ण भगवान प्रचण्डेश्वरको राज्य चलिरहेका बखतमा रातका 12 बजे बालकोटका दरबारमा आफ्ना ख्वामित ओलेश्वर भेट्नका लागि भलभल भलभल खेलाइ देउबासुर महाराज सपत्नी सहित पधार्नु भएछ। ल उत्पात हुने भयो, उदुम हुने भयो, जताजतै सरकार मात्रै नेता मन्त्री हुल, कहिले बन्ने बाटो घाटो कहिले बन्लान् पुल। लौ न कृष्ण इमान्दार नेता पठाइदेऊ, लौ न कृष्ण इमान्दार नेता पठाइदेऊ, देशको विकास नगर्नेलाई डाँडै कटाइदेऊ, देशको विकास नगर्नेलाई डाँडै कटाइदेऊ, लौ न कृष्ण इमान्दार नेता पठाइदेऊ, लौ न कृष्ण इमान्दार नेता पठाइदेऊ, देशको विकास नगर्नेलाई डाँडै कटाइदेऊ, देशको विकास नगर्नेलाई डाँडै कटाइदेऊ। हरे हरे। एवं रीतिले सविस्तार गर्दै जाँदा अहिले यो सङ्घीयता भन्ने चाहिँ के रहेछ त नेपालमा भनेर श्रीकृष्ण भगवान्ले सोध्नुहुन्छ, बलराम भन्नुहुन्छ यो त मन्त्री भर्ती केन्द्र पो रहेछ त मा हजुर भनेर भन्नुहुन्छ। हुन पनि यतै मन्त्री उतै मन्त्री, यतै सांसद उतै सांसद, 300 किलोमिटरका बिचमा सरकार बनेका छन्। जता हेऱ्यो त्यतै देखिन्छ मन्त्रीहरूका पुल, ए जता हेऱ्यो त्यतै देखिन्छन् मन्त्रीहरूका हुल, कहिले बन्ने ठुला बाटा कहिले बन्ने पुला। लौ न कृष्ण इमान्दार नेता पठाइदेऊ, लौ न कृष्ण इमान्दार नेता पठाइदेऊ, देशको विकास नगर्नेलाई डाँडै कटाइदेऊ, हरि हरि देशको विकास नगर्नेलाई डाँडै कटाइदेऊ, लौ न कृष्ण इमान्दार नेता पठाइदेऊ, लौ न कृष्ण इमान्दार नेता पठाइदेऊ, देशको विकास नगर्नेलाई डाँडै कटाइदेऊ, देशको विकास नगर्नेलाई डाँडै कटाइदेऊ। हरे। यसले त बिताउँछ क्या जस्तो त भएन नि। आमै बिचमा उठेर नाचिदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब यो खालको एउटा मैले रमाइलो गरेको थिएँ, यहाँहरूलाई सुनाएँ। म आजै फर्किनु पर्ने भएको हुनाले एयरपोर्ट जानु छ। मलाई पोखरा आउँदा यहाँ लेखनाथ महोत्सव होस्, पोखरा महोत्सव होस्, जताततै आउँदा साह्रै खुसी लाग्छ। यो मानव सेवा आश्रममा म जोडिएको पनि छु। एयरपोर्टमा के अरे पशुपतिमा लाग्दाखेरि मानव सेवा फाउन्डेसन गएको, म पनि कमलो मन भएको, निकै पुरै जराका दुबोका माला लगाइदिनु भयो, यसै गरी बाजा बजाएर लगाइदिनु भयो। मैले त बेमानी बाजा नबजाए मान्छे, त्यत्रो माला नलाएको मान्छे, म पनि आवेग आएँ, ल म पनि यसको चाहिँ सदस्य बन्छु आजीवन भनेर मैले पनि ठोकेकै हो। त्यस कारणले हजुरहरूले पनि जति सकिन्छ बेलुका यहाँ दान गर्दा बेलुका बुढाबुढीको झगडा नपरोस् नि, फेरि यहाँ आवेगमा आएर डङडङ्गै दिने, बेलुका कहाँ भएको पैसा दिइहाल्यो अब खाउ लौ जोन्ने भएर मैले त गर्दाखेरि तपाईँले के लाउनु भन्ने चाहिँ नहोस् फेरि। यो मैले धेरै आदरणीय गुरुवर्गले गरेको धेरै मागेमा यस्तो देखेँ उदार दान। ए कोहीले जग्गै बोले अरे बाबै बाबै, यतापट्टि ल्याएर तराजुमा पैसो राखेर यतापट्टि फेरि झुल्टुङ झ्वाङ, यता कति दिने भने उता कति दिने भने पछि माया के सिधै त मान्छे पनि छैन पैसा पनि छैन। ठन्डा यो मान्छेलाई नाम चाहिएछ। त्यस कारण जति दिने हो नगदै दिने, डङडङ्गै त्यहीँ, होइन भने नदिने नि, के भएको छ र? किन भगवान्ले बेलुका मुरलीले तैँले किन पैसा नदिस् भन्नुहुन्न। हामी चाहिँ खालि यसो मात्रै गरिरहँदो रहेछौँ, यसो कसैलाई नदिने। अनि मलाई गजब के लाग्छ भने म धेरै कम बुझेको, धेरै कम धर्म गर्ने, साह्रै पटमूर्ख मध्येमा म पर्छु। र मैले चाहिँ के बुझ्दछु भने भगवान्ले आजसम्म भगवान् कुनै गुरुहरूले कुनै परमात्माले पनि देख्नु भएको छैन होला, खालि उहाँहरूको साधनाले उहाँहरूलाई भगवान् प्राप्त भएको छ। हाम्रा लागि उहाँहरू पनि भगवान् मैले भने। हाम्रा टोल छिमेकमा आएका ती हात फैल्याउनेहरू, हाम्रा अगाडि हात फैल्याउनेहरू, अहिले बाटोमा बिचरा दृष्टिविहीनहरूको केही काम छैन, दिन गुजारा चलाउनु पर्यो, बिचरा गीत गाएर बस्नुहुन्छ। जसलाई हामीले 100 रुपियाँ राखिदिउँ भने त्यही 100 रुपियाँले बेलुका ठ्याक्कै 2 किलो चामल, अलिकति तरकारी, अलिकति 150-200 बढी उठ्यो भने छोराछोरीलाई कापी कलम किन्ने। त्यो धर्म गर्दैनौँ हामी। आमै कहाँ दिनु त्यसलाई?
मेरो गीत गाउँछ डिस्टर्ब भयो भन्ने। अनि त्यसपछि हामीलाई चाहिँ फेरि धेरै धर्म गर्न पर्ने। त्यसकारण हाम्रा अगाडि हात फैल्याउनेहरू असहायहरू जसले हामीलाई हात फैल्याएर केही दिन अनुरोध गरे, सक्यौँ भने तिनको हात चाहिँ खाली नगरौँ भनेर भन्नुभएको छ अरे भगवान्ले भनेको नि मैले सुनेको। त्यसकारणले सबैलाई भगवान्ले त्यसै गरी पठाउनु भएको छ भन्ने मैले सुन्छु। म लामो समय लिन्न। यति ठुलो कोटी यज्ञ, यो महायज्ञमा जितु नेपाल जस्तो आएर पछाडि दीनबन्धु पण्डितलाई पारेर त्यत्रा मुनिभद्र महाराजहरूको छोटो प्रवचन मुन्द्रे यति के भएछ भन्ने लाग्ला फेरि तपाईँहरूलाई। त्यसकारण म अन्त्यमा मैले एउटा किताबमा पढेको भगवानको विषयमा भन्छु। एउटा खोलाको छेउमा, नहरको छेउमा घर बस्ती रहेछ। बिस्तारै माथि नहर फुटेर पानी आउने सम्भावना भएपछि सरकारले त्यहाँको नगरपालिकाले सबैलाई अनुरोध गरेछ, अब यो खोला बढेर बस्ती मास्छ, सबैजना सर्नु होला भन्ने अनुरोध गरे। त्यसमध्ये केही मान्छे सरे, केही सरेनन्। अनि एउटा त्यो गाउँको मान्छे चाहिँ भगवान्प्रति यति विश्वास, अरू उसलाई केही मतलब छैन, उसलाई ल है सरौँ, अब त खोलो बढ्छ अरे, नहर फुट्छ अरे, सर्नुपर्छ यहाँबाट, सरकारले भनेको छ भनेपछि होइन मलाई भगवान्ले बचाउँछन्, तिमीहरू जाओ भन्यो, गएन। अरू गए। बिस्तारै नभन्दै नहर फुट्यो, पानी आउन थाल्यो। सरकारले नगरपालिकाले ओहो त्यहाँ कतिवटा घर छ, 10वटा घर छ, लु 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 सबैलाई उठाउँ भनेर फेरि उद्धारकर्मी आए, सबैले उद्धार गरे, फलान ठाउँमा घर बनाइदिन्छु भने हिँड भनेको त्यसले मरे मान्दैन, मलाई त मेरा भगवान्ले बचाउँछन्, मरे जान्न, तिमीहरू जाओ भनौँ। कोही सबै गए, ऊ मात्रै छ। खोलो फुट्यो, नहर फुट्यो, आयो घर छेउसम्म आयो। अनि सरकारको कुरा भयो, के भयो त त्यहाँ भन्दाखेरि सबै आएका छन्, एउटा मान्छे चाहिँ मलाई मेरा भगवान्ले बचाउँछन्, मरे जान्न भनेर बसिरहेछ, घरसम्म पानी पुगिसक्यो हजुर भनेपछि त्यहाँका नगर प्रमुखले होइन त्यसलाई त बचाउनुपर्छ, जानुपर्छ भनेर आफै गाडी लिएर गएर हेर यो घरको क्षतिपूर्ति हामी दिन्छौँ, तँलाई भगवान्ले बचाउनुहुन्न, बचाउने मैले हो, खुर्क्क गाडी चढ हिँड भनेपछि बाट मलाई भगवान्ले बचाउँछन् त को होस्, खुर्क गइहाल भनौँ, गयो। पानी बढ्दै आयो, माथिल्लो तलामा आइसक्यो, ऊ माथिल्लो तलामा गइसक्यो। अनि फेरि त्यहाँ कुरा भयो, के भयो, एउटा आउँदै आउँदैन हजुर मर्ने भयो, अब के गर्ने भनेपछि होइन यो त बेइज्जत हुन्छ, जानै पर्यो भनेपछि फेरि मन्त्री आए, ए हिँड्न त डुब्छ सब, पानी यति माथि आइसक्यो भने ओ मेरा भगवान्ले बचाउँछन्, मेरा भगवान् छन्, त खुरुक्क गइहाल भनौँ, गएन। अन्त्यमा छतसम्म पानी भयो, एकजना मान्छे छतमाथि उभिएको छ, यति पानी आइसक्यो, सबै बैठक बसे, के भयो भन्दा एउटा मान्छे मर्ने भयो हजुर, आउँदै आउँदैन, भगवान्ले बचाउँछन् भनेपछि स्वयं प्रधानमन्त्री हेलिकप्टर लिएर घटटटट आएर रोके, यतिसम्म पानी आएको छ, ए हिँड त मर्छ सब भने मेरा भगवान्ले बचाउँछन्, त को होस् गइहाल, मरे गएन। हेलिकप्टर रित्तै फर्क्यो, पानी बढ्दै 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 आयो, अन्तत ऊ डुबेर मर्यो। मरिसकेपछि गएर भगवान्लाई यति बिचरा गुनासो गरेछ, प्रभु मैले जीवनभर तपाईँको सेवा गरेँ, तपाईँलाई माने, पूजा गरेँ, व्रत बसेँ, मलाई मेरा भगवान्ले बचाउँछन् भनेर सारा चिज छोडी आखिर मलाई मार्नु भयो नि प्रभु, त्यस्तो हुन्छ किन यसो गरे भनेपछि भगवान् प्रसन्न भएर भनिन्छ, थुक्क मरा मूर्ख, अनि तँलाई त्यो बिचमा गाडी पठाउने को, मन्त्री पठाउने को, लास्टमा प्रधानमन्त्री हेलिकप्टर लिएर कसले पठाएको? मैले पठाएको होइन, बुझ्नु पर्दैन थियो, चढ्नु पर्दैन थियो, मैले त कोसिस गरेको हो, तैँले सकिनस्, मैले के गर्नु त, स्वयं म त कहाँ आउँछु त, म त प्रकट भएर आउने हो भनेर भन्नुभयो रे। त्यस कारणले भगवान्ले अवसर दिनु हुँदो रहेछ राम्रो काम गर्नका लागि, बचाउनका लागि। त्यो अवसरलाई हामीले सदुपयोग गर्न सक्दा रहेछौँ। किनभने हामीलाई रिस, राग, तनाव, टेन्सन, दुःख, पीडा, ओहो हो अहिले त कुरा नगरौँ, घर घरमा टिकटकमा लाइक आन टेन्सन, आमाहरूलाई टेन्सन, ए नानी हजुर आमा ज्वाइँलाई मेरो टिकटकमा यसो लाइक गरिदिए भन्न, कस्ता ज्वाइँ रहन्, तिनवटाभन्दा लाइक भएन, लौ न ज्वाइँका साथीहरूलाई नि भन्न भन्छ। छोरीले फेरि मेरै त लाइक गर्दैनन् आमा, तपाईँको कहाँबाट लाइक गर्नु भन्छ। हातमा मोबाइल छ, मैले भने हातमा मोबाइल छ, साथमा कोही पनि छैन। यो मोबाइल र इन्टरनेट अहिलेको सामाजिक सञ्जालले नजिकका मान्छेलाई टाढा बनायो, टाढाका मान्छेलाई नजिक बनायो। अमेरिका कुरा गर्न सजिलो छ, जापान कुरा गर्न सजिलो छ, अस्ट्रेलिया कुरा गर्न सजिलो छ, यी हेरेर गर्न पाइन्छ, छेउमा कोही पनि छैन। त्यसकारणले यो तनाव, टेन्सन, दुःख, पीडा यो नचाहिँदा कुरामा नलागौँ, सत्मार्गमा लागौँ। मैले बुझेको यति मात्रै हो, भगवान्का पछि लागेका मान्छे कोही पनि दुखी छैनन्।
यो 100% यो ग्यारेन्टी। यति चाहिँ मैले बुझेको, त्यहाँभन्दा बढी त पण्डितज्यूले बुझ्नु भएको छ भन्नुहुन्छ। किनभने भगवानका घर देर हे मगर अन्धेरा नै हे। जो मान्छे सत् मार्गमा लाग्यो, जो मान्छेले इमान जमान छोडेन, जो भगवानको भक्ति गर्यो, जानेर नजानेर जति जानेर पूजा गर्यो जे गर्यो तर राम्रो कर्म गर्यो, त्यही मान्छेलाई भगवानले आशीर्वाद दिनुभएको छ। धेर थोर भगवानको आशीर्वाद पाएको मान्छे म पनि हुँ, जसका कारणले यति पावन भूमिमा आएर म हजुरहरूको माझमा उभिएको छु। यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। जय होस् हजुर, नमस्कार भन्दै म बिदा लिन चाहन्छु। भन्दै अब अन्त्यमा एउटा भजनमा नचाउँ त के छ, फेरि प्लेन छुट्ला। दाइ के हो, सिद्ध्याइ के हो, सबै यसैले भ्याउनु भयो भने अहिले छोटो भन्नुभएको थियो, अहिले हेर्नु न कि मुन्द्रा माइक दिनै हुँदैन, त्यसै सक्यो।
प्लेन छोड्छ हजुरको, गाह्रो हुन्छ।
हे खानु हुँदैन, खानु हुँदैन, भ्रष्टाचार गरेर जेलखाना जानु हुँदैन, खानु हुँदैन, खानु हुँदैन, घुस खाएर जेलखाना जानु हुँदैन, खानु हुँदैन, खानु हुँदैन, घुस खाएर जेलखाना जानु हुँदैन, भर पराउन, भर पराउन, जति सक्छौँ हामीले दान गराउन, भर पराउन, भर पराउन, जति सक्छौँ हामीले सेवा गराउन, हरे जति सक्छौँ हामीले सेवा गराउन, जति सक्छौँ हामीले सेवा गराउन। हरे जय होस्। यही हजुरहरूको माया, प्रेम, स्नेह, आशीर्वाद, गुरुहरूको आशीर्वादले म हजुरहरूको माझमा एउटा कलाकार भएर उभिएको छु र चाँडै नै एउटा कार्की साइलो भन्ने फिल्म खेल्ने अवसर पाएको छु। त्यसको छायाङ्कनमा जाँदैछु। फिल्म आएपछि म नि पोखरा आउँछु, हेरौँला, रमाइलो गरौँला भन्दै टेलिभिजनमा नि एउटा कार्यक्रम ल्याउने जमर्को गर्दैछु। यसो मिल्नु पर्यो, त्यही त हो नि, हामीलाई पनि गाह्रै छ, अब हामीले कार्यक्रम गर्छौँ भनेर नि हुँदैन भन्दै मलाई यो निमन्त्रणा दिनुभएकोमा समस्त आयोजक टिम आदरणीय गुरुवरप्रति आभारी छु। धेरै धेरै धन्यवाद यो समयको लागि। धन्यवाद गुरु, जय होस् दाई, नमस्ते।
सबै ठाउँमा जितु नेपालले यसै गरी मन फुकाउनुहुन्छ। सबै साउन्ड।